अहिले पेट्रोल पम्पबाट भन्दा बाहिरबाट तेल किन्न सजिलो भएको यातायात व्यवसायी तथा सवारी चालकको अनुभव छ। पेट्रोल पम्पहरूमा हप्तौंसम्म लाइन बस्दा पनि थोरै मात्र तेल पाइने भए पनि महँगो मूल्य तिर्दा आफूले भनेको ठाउँमै तेल आउने उनीहरू बताउँछन्।
ब्ल्याकमा पनि अब किनबेच त धेरै भएको छ, किनभने किनबेच गर्ने भने यस सबै कर्मचारी नै हो, उनीहरूकै काम हो। किनभने यो बाहिर त्यो मजदुरहरूले उनीहरूले लिएर ब्ल्याकमा बेच्ने होइन, यो ठुलोबडाकै काम हो। किनभने उनीहरूले थाप्ने हो जर्किनमा। अब प्राइभेटतिर कतै तेल आएछ भने पुलिसले भनेपछि तपाईँको उनीहरूले गाडी लिएर आउँछ, गाडीमा फुल ट्याङ्की हालेर नै जर्किनमा हालिदिन्छ, कसैले केही भन्नै सक्दैन। अनि उनीहरू नै हो कि ब्ल्याकमा तेल बेच्ने 300 250। अब हामीले बाध्यता भएको छ ब्ल्याकमा लिएर चलाउनु पर्ने।
गाडीबाट ल्याइदिन्छ कि कलङ्कीतिर, त्यहीँ जाने हो, त्यहीँ लिने हो, त्यही हो, गाडीबाट ल्याइदिन्छ, त्यहीँ निकाल्ने हो। अनि अलिअलि पैसा दियो लियो, त्यस्तै हो। त्यही 150सम्म लिएको छु।
उपलब्ध भएको तेललाई सरकारले सहज र व्यवस्थित वितरण गर्नुको साटो सरकारी निकायकै मिलेमतोमा चर्को मूल्यमा अवैधानिक बाटोबाट किनबेच हुने गरेको सर्वसाधारण तथा सवारी चालकको आरोप छ। पछिल्लो समय निजी पेट्रोल पम्पहरूमा भन्दा साझा, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको पेट्रोल पम्पबाट कालोबजारीका लागि तेल बाहिरिने गरेको उनीहरूको दाबी छ।
तपाईँले 350मा फ्याल्ला फ्याल पेट्रोल, डिजल 200मा फ्याल्ला फ्याल। अब आइलिङमा तेल छैन, आइलिङमै भ्रष्टाचार गरिदिने उताबाट। यो हाकिमहरू सबै चेन्ज गर्नुपर्छ। अनि यो आर्मी क्याम्प पुलिस क्याम्प भन्नेमा तेलै दिनु हुँदैन, किनभने सबभन्दा भ्रष्टाचार यहाँबाट भइरहेको छ। कसरी भन्नु जानुहोस्, म तपाईँलाई भन्छु, 4000 तेल आउँछ, 200 मोटरसाइकल दिन्छ, तेल सिद्धियो। त्यो अरू तेल खै त्यहाँ करायो भने आर्मी आउने हो कि पुलिस आउने हो कुट्नलाई?
हामी गाडी लाइनमा बस्दा 4 दिन लाइनमा बस्दाखेरि आर्मी पम्पमा होस्, साझा पम्पमा होस्, कुनै पनि पम्पहरूमा 4 दिन लाइन बस्दा 1000 रुपियाँको भन्दा तेल दिँदैन। त्यसै गरेर तपाईँको आफ्नो मान्छेहरूलाई उनीहरूको चाहिँ अब अलि पैसाहरू आउने ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ उनीहरूले 5000 7000 लिटर ड्रममा हालेर पठाइदिन्छ। त्यो तेल यसरी बाहिर पठाउनु भएन, त्यो तेल नै बाहिर कालो बजारीमा गइरहेछ क्या।
ब्ल्याकमा 200 रुपियाँमा तेल किनेर भाडाघरमा कसरी चलाउने, हामी कसरी खाने, बालबच्चा कसरी पाल्ने, यो सरकारले पनि बुझ्नु पर्यो। हेर्नुहोस् है, यो किन कसरी ब्ल्याक भयो भने पम्पवाला नै गरेर ब्ल्याक भयो। यहाँ पुलिस पनि मिलेछ, आर्मी पनि मिलेछ, ट्राफिक पनि मिलेछ। यहाँ हेर्नुहोस्, तपाईँको पम्पमा जानुहोस्, पुलिसलाई 500 रुपियाँ 1000 खुवायो भने उनीहरूले भित्रभित्रै तेल मिलाउँछ। हेर्नुहोस्, हामी बालबच्चालाई कसरी खुवाउने, उनीहरूले पनि बुझ्नु पर्यो।
कालो बजारीबाट तेल किनेर सार्वजनिक सवारी साधन सञ्चालन गर्न नसकिने भएकाले यातायात व्यवस्था पनि असहज भएको व्यवसायीको गुनासो छ। खुलेआम यसरी कालोबजारी भइरहे पनि सरकारी निकायले प्रभावकारी भूमिका खेल्न नसकेको उपभोक्ताको आरोप छ। संविधानमा आफ्ना माग नसमेटिएको भन्दै तराई मधेसमा जारी 3 महिनाभन्दा लामो आन्दोलन तथा संविधान जारी भएसँगै भारतले गरेको नाकाबन्दीका कारण लामो समयदेखि नेपालमा पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको सहज आपूर्ति नहुँदा नागरिकले सास्ती बेहोर्दै आएका छन्। तर सरकार तथा नियमन र अनुगमन गर्ने संयन्त्र प्रभावकारी नहुँदा महँगी र कालोबजारी मौलाउँदै गएको छ। क्यामेरामा निरनराज बानाका साथ कमलमणि पोखरेल, काठमाडौँ।